कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनु भनेको दोषी हुँदै होइन। नेपालको संविधानको धारा 20 ले के भन्छ भने कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्न सकिन्छ, तर अनुसन्धान गरेको कारणले ऊ दोषी या अपराधी भनेर अनुसन्धान गरेको होइन। कम्पनीको सेयर लिने जो पनि मान्छे दोषी हुन्छ, अनुसन्धानको दायरामा आउँछ, तिमी चुपचाप बस भन्ने हो भने यो देशमा स्टक मार्केट पब्लिक लिमिटेड कम्पनीको सेयर किन्ने कुरामा पनि डराउनु पर्ने भयो। त्यसलाई सञ्चालन गर्ने सञ्चालक समिति हुन्छ। साधारण सेयर होल्डर मध्येबाट सञ्चालक समिति 7 जना, 5 जना, 7 जना, 8 जनाभन्दा बढी हुँदैन। साझेदारी फर्मबाट पनि व्यापार गर्न सकिन्छ। त्यसमा साझेदारी फर्म पनि रजिस्ट्रेसन हुन्छ, प्राइभेट फर्म पनि रजिस्ट्रेसन हुन्छ, तर कम्पनीमा फरक होस् र एउटाले गरेको काम अर्को नहोस् भनेर नै कम्पनीले स्वायत्तता लिगल इन्टिटी दिएको छ। यो सेयर बाहेक सुदन गुरुङको अरू किसिमको कुनै कारोबार कुनै सम्बन्ध छ भने त्यो अनुसन्धानको भिन्दै विषय भयो, अनुसन्धान हुनसक्छ। भट्टले फेरि एउटा कम्पनी यो त्यो कम्पनीमा यो अहिले विवादमा आएको कम्पनीमा स्टार कम्पनीमा चाहिँ सेयर होल्डर भएको नाताले या ऊ पनि एउटा प्रमोटर भएको नाताले बनेको कम्पनीमा त्यहाँ 49 जना छन्, मेरो यो छ भने त्यो अनुसन्धानको दायरा आउन सक्छन्। त्यो अनुसन्धान दायरा त सबैजना आउन सक्ने हुनाले यति हदसम्म चाहिँ हामीले कम्पनी लको विषयलाई मात्रै बुझाउन खोजेको छ। यति भन्दै मैले सुदन गुरुङ ठिक छ, उसको चरित्र राम्रो छ, उसले के को अनुसन्धान गर्ने हुँदैन, गर्यो भने गलत हो भन्न खोजेकै। बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। आज एउटा बाघले त्यसलाई खान्छ नि, भोलि त्यो बाघले तपाईँलाई पनि खान सक्छ, मलाई पनि खान्छ। त्यो बाघ कस्तो पद्धतिको बाघ होइन, सिद्धान्तको बाघ होइन, कानुनको आदर्शको बाघ होइन, एउटा चाहिँ प्रतिशोधको बाघले चाहिँ तपाईँ पनि सिद्धिनुहुन्छ, म पनि सिद्धिनुहुन्छ। त्यसै हुनाले यति हदसम्म कम्पनीको सेयर किनेको हकसम्म एज अ कानुनको प्रोफेसर अफ ल भएको नाताले र कम्पनी कानुनको मैले अध्ययन र एउटा चाहिँ विद्यार्थीको रूपबाट जानेको जानकार भएको हुनाले यति हदसम्म होइन, तर यो लिफ्टिङ the corporate भेललाई सजाय हुने कारण त्यसको सेयर होल्डर भएको नाताले म या अरू कुनै व्यक्ति त्यो राम्रो श्याम चाहिँ के हुन्छ भने दोषी हुँदैन। त्यसै गरिकन त्यही एबिसी कम्पनीको सेयर होल्डर भएको राम्रो श्यामले व्यक्तिगत रूपले कुनै काम गल्ती गर्यो भने त्यो गल्तीको दोष कम्पनीले जाँदैन। भन्नुको अर्थ कम्पनीले गरेको काम व्यक्तिमा आउँदैन, व्यक्तिले गरेको काम कम्पनीले जाँदैन। यो स्वायत्तता भनेको त्यही हो। तर साधारण सेयर होल्डर बाहेक कम्पनीमा त कहिले 100 जना सेयर होल्डर हुन्छ, 200 जना हुन्छन्, पब्लिक लिमिटेड कम्पनी होला, त्यसलाई सञ्चालन गर्ने सञ्चालक समिति हुन्छ। साधारण सेयर होल्डर मध्येबाट सञ्चालक समिति 7 जना, 5 जना, 7 जना, 8 जनाभन्दा बढी हुँदैन। यदि उनीहरू सञ्चालक भएर बसेको छ भने ती सञ्चालकहरूले कुनै हिनामिना गरे कम्पनीमा गऱ्यो भने ती चाहिँ कम्पनीको तर्फबाट पनि दोषी हुन सक्छन्, किनभने कम्पनी सञ्चालन गर्नमा उनीहरूको पनि सदुपयोग या दुरुपयोग हुन सक्ला। तर त्यो सञ्चालक समितिमा नबसेका साधारण सेयर होल्डरहरूलाई चाहिँ यो कम्पनीबाट भएको कामले उसलाई छुँदैन। त्यसैले कम्पनी र कम्पनीको सेयर होल्डर फरक हुन्, साझेदार होइनन्। यति भन्दै गर्दा साझेदार भन्ने कानुन पनि छ। प्राइभेट फर्म र साझेदारी फर्मबाट पनि व्यापार गर्न सकिन्छ। त्यसमा साझेदारी फर्म पनि रजिस्ट्रेसन हुन्छ, प्राइभेट फर्म पनि रजिस्ट्रेसन हुन्छ, तर त्यसले कानुनी व्यक्तित्व प्राप्त गर्दैन। त्यो भिन्दै कानुनी व्यक्ति होइन, त्यो वाणिज्य विभागमा दर्ता हुन्छ। त्यसैले कुनै व्यक्तिले प्राइभेट फर्म वा साझेदारीमा दर्ता गरेर काम गर्छ भने साझेदार भन्नु नै व्यक्ति हो, व्यक्ति भन्नु नै साझेदार हो। साझेदारको नाममा भएको दायित्व व्यक्तिमा आउँछ, व्यक्तिमा भएको दायित्व साझेदारीमा सर्छ, किनभने साझेदार स्वतन्त्र व्यक्तित्व प्राप्त गरेको संस्था होइन। त्यसैले कुनै कम्पनीको सेयर लिँदैमा त्यो सेयर होल्डर त्यो कम्पनीको साझेदार हुँदैन। यो कुरा बुझ्न जरुरी छ। त्यसै हुनाले यदि यो कुरालाई बुझिएन र कम्पनी परिपाटीलाई हामीले अनुसरण गरेनौँ र कम्पनीको सेयर लिने जो पनि मान्छे दोषी हुन्छ, अनुसन्धानको दायरामा आउँछ, तिमी चुपचाप बस भन्ने हो भने यो देशमा स्टक मार्केट पब्लिक लिमिटेड कम्पनीको सेयर किन्ने कुरामा पनि डराउनु पर्ने भयो। मैले किन्नुभन्दा अगाडि कुनै सञ्चालकले केही काम गर्ला कि, भविष्यमा त्यहाँ गोलमाल होला कि, त्यो उसले गोलमाल गर्यो भने म सेयर होल्डर भएको नाताले म पनि तानिने भयो भनेर डरायो भने यसरी कहिल्यै पनि चाहिँ व्यापार चल्न सक्दैन। त्यसैले यही कुरामा सेयर होल्डर र कम्पनीमा फरक होस् र एउटाले गरेको काम अर्को नहोस् भनेर नै कम्पनीले स्वायत्तता लिगल इन्टिटी दिएको छ। त्यो नेपालको कानुनले पनि आत्मसात गरेको छ। त्यसै हुनाले आजको दिनमा कुनै चाहे सुदन गुरुङ होस्, भविष्यमा कुनै कम्पनीमा ठुलो हङ्गङ्गा भएर अनुसन्धान भयो भने त्यसका सेयर होल्डर पनि स्वतन्त्र तानिएर अनुसन्धानको दायरामा आउने र ती पनि अनुसन्धानको दायरा आउनुपर्छ भनेर सोच्नै हुँदैन। यति भन्दै गर्दा यदि रवि चाहिँ यो दीपक भट्टसित यो सेयर बाहेक सुदन गुरुङको अरू किसिमको कुनै कारोबार कुनै सम्बन्ध छ भने त्यो अनुसन्धानको भिन्दै विषय भयो, अनुसन्धान हुनसक्छ। उसले सेयर लिँदाखेरि राम्रो भए पनि अरू कारोबार ऊ मिलो भयो भने त्यो अनुसन्धानको दायरामा आउँछ, त्यो हेरिन्छ। तर केवल एउटा कम्पनीमा जो हिमालयन रिइन्सुरेन्स आज अनुसन्धानको दायरामा पुगेको छ, त्यसमा सेयर होल्डर भएको व्यक्ति दीपक भट्टले फेरि एउटा कम्पनी यो त्यो कम्पनीमा यो अहिले विवादमा आएको कम्पनीमा स्टार कम्पनीमा चाहिँ सेयर होल्डर भएको नाताले या ऊ पनि एउटा प्रमोटर भएको नाताले बनेको कम्पनीमा त्यहाँ 49 जना छन्, सुदन गुरुङ मात्रै होइन अरू कुनै पनि अनुसन्धानको दायरामा आउनु पर्दैन। तर त्यति भन्दै गर्दा अरू उसले अरू सहमति गरे होला, अरू तम्सु गरे होला, अरू कागज गरे होला, ती नितान्त सम्पत्ति शुद्धिकरणको विषय आउँछ हो। अब के कुरामा चाहिँ औँलो उठाउन सकिन्छ भने उसले त्यो स्टार चाहिँ मिनी इन्सुरेन्स कम्पनीमा किनेको सेयर किने बापत ऊ दोषीको दायरामा अनुसन्धान दायरामा त आउँदैन, तर उसले जुन 50 लाख रुपियाँ 38 लाख रुपियाँ त्यो सेयर किन जति गरेको थियो त्यो पैसा 25 लाख भनौँ, त्यो पैसाको स्रोत के हो भनेर भिन्दै सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुनसक्छ। उसको सम्पत्ति शुद्धिकरण अनुसन्धान अरू पनि उसले चाहिँ चैत्र 18 गते घोषणा गरेको छ नि सम्पत्ति मेरो यो छ भने त्यो अनुसन्धानको दायरा आउन सक्छन्। त्यो अनुसन्धान दायरा त सबैजना आउन सक्ने हुनाले यति हदसम्म चाहिँ हामीले कम्पनी लको विषयलाई मात्रै बुझाउन खोजेको छ। यति भन्दै मैले सुदन गुरुङ ठिक छ, उसको चरित्र राम्रो छ, उसले के को अनुसन्धान गर्ने हुँदैन, गर्यो भने गलत हो भन्न खोजेकै होइन। तर हामीले कानुन र पद्धतिलाई यदि अनुसरण नगरिकन आँखा चिम्लेर एउटा पदमा बसेकै कारणले यदि आरोप लगाइदिने हो भने त्यसले कहीँ पनि हामी पुग्दैनौँ। र त्यसले गर्दा आज बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। आज एउटा बाघले त्यसलाई खान्छ नि, भोलि त्यो बाघले तपाईँलाई पनि खान सक्छ, मलाई पनि खान्छ। त्यो बाघ कस्तो पद्धतिको बाघ होइन, सिद्धान्तको बाघ होइन, कानुनको आदर्शको बाघ होइन, एउटा चाहिँ प्रतिशोधको बाघले चाहिँ तपाईँ पनि सिद्धिनुहुन्छ, म पनि सिद्धिनुहुन्छ। त्यसै हुनाले यति हदसम्म कम्पनीको सेयर किनेको हकसम्म एज अ कानुनको प्रोफेसर अफ ल भएको नाताले र कम्पनी कानुनको मैले अध्ययन र एउटा चाहिँ विद्यार्थीको रूपबाट जानेको जानकार भएको हुनाले यति हदसम्म होइन। तर यो लिफ्टिङ the corporate भेल, कम्पनीलाई नक्कली कम्पनी बनाएर भित्र कुनै ठग्न खोजेको छ भने अनुसन्धानको भिन्दै विषय बन्छ। त्यो विषय अनुसन्धान हुँदै गर्ला, तर सेयर किनेको नाताले दीपकको चाहिँ साझेदार हो भनेर आरोप लगाउन न चाहिँ कानुनले चाहिँ मिल्दैन। अब आरोप लगाउने अधिकार त सबैलाई छ, कसैलाई आरोप लगाए या नलगाए भन्दैन, कानुनले चाहिँ त्यो भन्दैन है भनेर मैले बुझाउन खोजेको
गान्धी सरलाई एउटा कुरा सोध्न पर्यो, यतिखेर सोद्धाखेरि बेस्ट होला जस्तो लाग्यो।
हो।
तपाईँले अहिले नाम लिइराखेको पात्र दीपक भट्ट जो अहिले चाहिँ ललितपुर प्रहरीका खोरमा छन्, उनी दोषी हुन्, उनीमाथि छानबिन पो हुँदैछ होइन त?
दोषी, त्यसैले यो पनि राम्रो भन्नु मैले भन्दै थिएँ, नेपालको कानुन र संविधानको धारा 20 ले कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनु भनेको दोषी हुँदै होइन। नेपालको संविधानको धारा 20 ले के भन्छ भने कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्न सकिन्छ, तर अनुसन्धान गरेको कारणले ऊ दोषी या अपराधी भनेर अनुसन्धान गरेको होइन। कुनै पनि व्यक्तिलाई जबसम्म अदालतले अन्तिम फैसला गरेर दोषी भनेर निरूपण गर्दैन तबसम्म अनुसन्धानमा बसे पनि त्यो व्यक्तिलाई निर्दोष मान्नुपर्छ भनेर संविधानको धारा 20 फौजदारी कार्य संहिताको दफा 17 ले पनि भनेको छ। Every person is innocent until proven guilty. त्यसै हुनाले कसैलाई अनुसन्धान गऱ्यो भने दोषी हुँदैन। तैपनि यहाँ के भन्ने हो त भन्दा ए बाबा त्यो सेयर त किन्यो, त्यो सुदन गुरुङले किन्नुभन्दा अगाडि को मान्छेको सेयर कुन कम्पनी गरेको छ भने हेर्नु पर्दैन भन्थे के। भनेपछि आजभन्दा 2 वर्ष अगाडि जुन बेला चाहिँ यो चाहिँ हाम्रो दीपक भट्टलाई अनुसन्धानै गरिएको थिएन कहीँ पनि, त्यसमा सेयर उसले गरेको कम्पनी गरेको हुनाले त्यो नहेरेको हुनाले आजको घटनाक्रम हेर्दा उसले चाहिँ जानी जानी गरेको छ भनिदियो। जानी जानी गरेको हुनलाई चाहिँ अर्को अरू पनि प्रमाण होला, सेयर किन्नै छैन, अरू सेयरै नकिनेर पनि अरू हुनसक्ने त्यो अनुसन्धान गरेर यो सेयर किनेको हुनाले त्यसैले तपाईँको प्रश्नसित कसैलाई चाहे हिजो अलि केपी शर्मा ओलीलाई भनौँ, रमेश लेखकलाई मुद्दा चलाइएको छ भनौँ, अहिले जतिलाई छ दीपक खड्कालाई पनि अनुसन्धान पो गरे हो त दोषी त होइन नि, तर मान्नु पनि हुँदैन। अरू क्वेसन्स?